लभ स्टोरी सुनाउनु पर्यो। जिन्दगीमा कसैले पनि माया गरेको थिएन क्या, उसले कति माया गरेको थियो भनेपछि आफूले सोच्न पनि सकेको थिएन कि उसलाई मुटुमा होइन आफ्नै भनेर सचाएको थियो क्या। उसले यति गाह्रो भएको छ नि आफूले सम्हाल्न, मन सम्हाल्न र आफ्नो शरीर सम्हाल्नलाई कति गाह्रो भएको छ भनेपछि मलाई मात्र थाहा छ क्या यार, कस्तो हुन्छ भनेपछि आफू सोच्न पनि सकेको छैन क्या जिन्दगीमा। Hello everyone, back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै भनौँ होइन। के गर्नु, सन्चो छ कि छैन भने त अब आफै मनलाई थाहा होला होइन। आजकै सुनाउनु पऱ्यो क्या लभ स्टोरी होइन, लभ स्टोरी सुनाउनु पऱ्यो लास्ट के। हजुरहरूलाई पनि थाहा होला होइन, लभ स्टोरी भनेपछि कस्तो हुन्छ के हुन्छ होइन। लास्ट चाहिँ मनको पीडा क्या बुझिहाल्नु भयो होला हजुरहरूले होइन, कति गाह्रो हुन्छ आफूको मनलाई सम्हाल्न होइन, सम्हाल्न कति धौ हुन्छ भनेपछि आफै थाहा होला क्या, बुझाउन पनि सकिन्न क्या होइन। सुनिदिनेले चाहिँ के मजाकमा उडाउँछन् होइन, मजाक हो यो भन्छन्, तर आफ्नो आफ्नो मनमा परेपछि किरा परेपछि आफूलाई थाहा हुन्छ क्या। के भन्नु होइन, धेरै छ क्या लास्ट क्या होइन। अब उसले छोडेर गयो भने उसले बिर्सेर गइहाल्छ होइन, तर हामीले चाहिँ अब यस्तो धेरै माया गरे हुन्छन् नि, विश्वास गरे हुन्छन् नि, तर उसले हामीले बिर्सिन सकिन्न क्या। उसको झल्का याद मनमा होइन, जति माया गरे उति याद आउँछ क्या। तर आफूले कति विश्वास गरेर माया गरेर गरेको हुन्छ, अनि उनीहरूले त्यो सोच्दैनन् क्या। उसलाई कति विश्वास गरेको थिएँ, कति माया गरेको थिएँ, तर आफूले सोचेको पनि यति होइन। आमा बाउलाई पनि माया गरेको हुँदैनौँ क्या हामीले, तर आमा बुवाको ठाउँमा माया हुन्छ, बुढीको ठाउँमा, आफ्नो गर्लफ्रेन्डको ठाउँमा माया हुन्छ। के गर्नु क्या, उनीहरूले बुझ्दैनन् त हामीले के गरौँ क्या। उसलाई अब चोखो चोखो माया गरेको हुन्छ होइन, अनि चोखो माया एकदम गरेको हुन्छ, अनि अब जिन्दगी हो नि भनेर यताउति सबै बुझिन्छ। अब मेरो जिन्दगीमा यिनी आइन् होइन, अब मेरो बुवा आमालाई हेर्ने यिनी नै हुन् भन्ने सोचिन्छ होइन। बिच बाटोमै छाडेर जान्छन् क्या, बिच बाटोमै छाडेर जाने रहेछन्। तर खै म त अभागी रहेछु यार, जिन्दगीमा पाएको पनि घुमाउन परेको छ, पाएको कुरा पनि घुमाउनु पर्यो, पाएको कुरा पनि घुमाउनु पर्यो। के भयो होला, कसो भयो होला, उसलाई मेरो याद आयो कि आएन, मलाई त उसको याद धेरै आयो, उसलाई बिर्सन पनि सकिनँ, उसको यादमा कति रोएँ, तर कति रोएर कति लुगाएँ आँसु मैले, तर सोच्न पनि सकेको छैन कि मैले जिन्दगीमा। कसैले पनि मैले जिन्दगीमा कसैले पनि माया गरेको थिएन क्या, उसले कति माया गरेको थियो भनेपछि आफूले सोच्न पनि सकेको थिएन कि उसलाई मुटुमा होइन आफ्नै भनेर सचाएको थियो क्या। उसले बिच बाटोमा छोडेर जान्छ भने हामीलाई थाहा हुन्छ र? थाहा हुँदैन नि। कति विश्वास गरेको थिएँ, कति माया गरेको थिएँ, मेरै जिन्दगीमा हो यिनी हो भनेर कति सोचेको हुन्छन् होइन। अब त्यस्तो नगर, हामीले होइन बुझाउन सकिन्छ, बुझाउँदा बुझाउँदा पनि उनीहरूले बुझ्दैनन् क्या, यही हो होइन। तब जेसम्म जहाँसम्म लेखेको रहेछ, जेसम्म रहेछ ऊ नै भोग्नु पर्ने रहेछ क्या, आखिर ऊ कुरै भोग्नु परेको छ क्या। यति गाह्रो भएको छ नि आफूले सम्हाल्न, मन सम्हाल्न र आफ्नो शरीर सम्हाल्नलाई कति गाह्रो भएको छ भनेपछि मलाई मात्र थाहा छ क्या यार, कस्तो हुन्छ भनेपछि आफू सोच्न पनि सकेको छैन क्या जिन्दगीमा। कति पीडा भएको छ भने मलाई मात्र थाहा छ क्या, कस्तो हुन्छ भनेपछि थाहा हुन्छ। हस्, अब स्टोरी अब यहीसम्म सक्छु, बिदा गर्छु, अब अर्को स्टोरी अर्को आउला होइन।